नमस्कार। तिनकुने अर्थात् देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सहरको मुख्य भागमा रहेको यस्तो पार्क जहाँ न एउटा फुलको बिरुवा देख्न सकिन्छ न अन्य कुनै बोट बिरुवा नै। नेपाल घुम्न आउने धेरैजसो पर्यटकले नेपालमा देख्ने पहिलो दृश्य हो यो। यसलाई सुन्दर र आधुनिक पार्क बनाउने भनेर पटक पटक पार्कको विभिन्न नाम समेत जुराइसकिएको थियो। अहिलेसम्म तिनकुनेको खाली जग्गालाई लिएर धेरै योजना बने तर कुनै पनि कार्यान्वयनमा आएन, या भनौँ कार्यान्वयन गर्न सम्बन्धित निकायले चासो नै दिएन। आजको हाम्रो विषयवस्तु पनि यही तिनकुनेको कथामा केन्द्रित छ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, करिब 4 दशक अघि सरकारले तिनकुनेभित्र पर्ने जग्गा अधिग्रहण गरेको हो। सर्वसाधारणलाई चल्तीको भन्दा निकै कम मुआब्जा दिएर खाली गरिएको जमिन हालसम्म उचित प्रयोग र प्रयोजनमा आएको छैन। यो धुलाम्य छ। ठुला मालवाहक ट्रक, रात्रि बस, ट्याक्सी, ट्रिपर र अन्य साना सवारी साधनको पार्किङ स्थल बनेको छ अनि कार तथा मोटरसाइकल सिक्नेहरूको गन्तव्य स्थल। समयका कालखण्डहरूमा यसलाई लिएर विभिन्न योजना पनि बन्ने गरेका छन्, तर ती योजना कहिल्यै कागजबाट कार्यान्वयनमा पुग्न सकेका छैनन्। रोचक कुरा त के छ भने 4 दशक अघि अधिग्रहण भएको यो जग्गाको मुआब्जा विवाद अझै टुङ्गिएको छैन।
नेपथ्यमा छिन छिनमा उडिरहने हवाई जहाजको दृश्य, चारैतर्फबाट फराकिला सडकले घेरिएको उराट लाग्दो खाली जमिन, धुलाम्य जमिनमा ठूला मालवाहक ट्रक, रात्रिबस, ट्याक्सी, ट्रिपर र अन्य साना सवारी साधनको पार्किङ, कार तथा मोटरसाइकल सिक्नेहरूको भिड। यो हो काठमाडौँको कोटेश्वर स्थित तिनकुनेको खाली जग्गा। यो देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सहरको मुख्य भागमा रहेको यस्तो पार्क हो जहाँ न एउटा फुलको बिरुवा देख्न सकिन्छ न अन्य कुनै बोट बिरुवा नै। यसलाई सुन्दर र आधुनिक पार्क बनाउने भनेर पटक पटक पार्कको विभिन्न नाम समेत जुराइसकिएको थियो अनि धेरै पटक सोही अनुसार काम गर्न सुरु गरे जस्तो पनि गरियो। अहिलेसम्म तिनकुनेको खाली जग्गालाई लिएर धेरै योजना बने तर कुनै पनि कार्यान्वयनमा आएन या कार्यान्वयन गर्न सम्बन्धित निकायले चासो दिएन। विगत 3 वर्षमा मात्रै यो खाली जग्गामा पार्क, बगैँचा र मण्डला बनाउने नाममा करोडभन्दा बढी रकम खर्च भइसकेको काठमाडौँ महानगरपालिकाले जनाएको छ, तर देखिने गरी कुनै काम भएको छैन। जति रकम खर्च गरे पनि यो ठाउँ जस्ताको तस्तै छ। हिउँदयाम सुरु भएसँगै चल्न थालेको हावाले पछिल्ला दिनमा त यो आसपासको क्षेत्र धुलाम्य नै हुने गरेको छ। काठमाडौँ महानगरपालिकाले राजधानीमा 18औं सार्क शिखर सम्मेलन भए यता मात्रै पनि तिनकुनेका नाममा लाखौं खर्च गरिसकेको छ। सम्मेलनमा सहभागी हुन आउने देशका राष्ट्रपति तथा सरकार प्रमुखले विमानबाट ओर्लेर विमानस्थल बाहिरिए लगत्तै अस्तव्यस्त र भद्रगोल नदेखुन् भनेर आफ्नो लाज छोप्नकै लागि सरकारको आग्रहमा महानगरपालिकाले जस्ता पाताले यसको चारैतर्फ बारेको थियो। सुरुमा यो ठाउँमा बगैँचा बनाउने भनेर सरकारले 1 करोड रुपियाँ बजेट छुट्याएको थियो, तर समय कम भएको भन्दै सो समयमा पार्क बनाइएन। सार्क नजिकिएका कारण पार्क बनाउन नभ्याउने बताउँदै महानगरपालिकाले अन्तिम समयमा तिनकुनेलाई जस्ता पाताले बार्ने काम गरेको थियो, तर आजको दिनसम्म आइपुग्दा तिनकुनेको हालत उस्तै छ। सुधार भन्दा पनि दिन प्रतिदिन यो खाली ठाउँ उराठ बन्दै गएको छ। सार्क सम्मेलनका बेला बारका रूपमा प्रयोग गरिएका जस्ता पाता अहिले तिनकुनेमा एउटा पनि भेटिँदैनन्।
केही थान जस्ता पाता काठमाडौँ महानगरपालिकाले लगेर राखे पनि बाँकी कसले कहाँ लग्यो कसैलाई पत्तो छैन। रेखदेखको जिम्मेवारी पाएको महानगरपालिका नै तीन कुनेका जस्ता पाता कहाँ गए भन्ने बारे बेखबर छ। हुन त तीन कुनेको खाली जग्गामा आकर्षक पार्क बनाउने योजना धेरै वर्ष पहिलेबाट नै सुरु भएको हो। सन् 2002मा सार्कको 11औं शिखर सम्मेलन हुँदा पनि तीन कुनेमा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर केशव स्थापितले रातारात पार्क बनाउन लगाएका थिए। सार्क सम्मेलनको तयारी गर्दा रातारात विभिन्न फूल र रुख बिरुवा रोपेर यसलाई एउटा पार्कको रूप दिन खोजिएको थियो। बिना योजना र उद्देश्य विदेशी पाहुनाको आँखामा छारो हाल्न बनाइएको त्यो नक्कली बगैँचा सार्क सम्मेलन समापनसँगै धुलाम्य जग्गामा परिणत भयो। त्यति बेला कति खर्चमा त्यो तामझाम गरिएको थियो त्यसको हिसाब किताबसम्म पनि महानगरपालिकासँग छैन। हुन पनि त्यो रातारात बनाएको बगैँचा धेरै समय टिकाउ भएन। सम्मेलन सकिएपछि बिस्तारै यो पार्क पनि हराउँदै गयो र उही खाली जग्गा मात्र बाँकी देखियो। 18औं सार्क शिखर सम्मेलनपछि महानगरपालिकाले तीन कुनेमा आधुनिक र सुन्दर बगैँचा बनाउने योजना अघि सारेको थियो। करिब 5 करोड रुपियाँको लागतमा हरियो दुबो, रुख र फूलहरू रोपेर आधुनिक बगैँचा बनाउने र यसमा नेपाल झल्काउने स्मारक, भूमिगत पार्किङ लगायतका संरचना बनाउने महानगरको यो योजना पनि कागजमै सीमित हुन पुग्यो। त्यसपछि महानगरपालिकाले यो जग्गामा शान्ति मण्डला नामक पार्क बनाउने योजना बनाएको थियो। यसको विस्तृत अध्ययन समेत गरेर महानगरले 1 अर्ब 23 करोड रुपियाँ लाग्ने अनुमान सहित यो योजनाको डिजाइन समेत तयार पारेको थियो। यसको बीच भागमा 108 मिटर लामो र 54 फिट अग्लो डोम निर्माण गरेर त्यसको माथि बुद्धको विशाल मूर्ति राखिने, 3 तले डोममा 300 कार र 250 मोटरसाइकल अटाउने पार्किङ स्थल लगायतका संरचना बनाइने, तीन कुनेको तीनवटै कुनामा रङ्गीन पानीको फोहरा राख्ने जस्ता विषय डिजाइनमा उल्लेख छ। तर अब यो योजना पनि अघि बढ्छ या बढ्दैन ठ्याक्कै भन्न गाह्रो छ। यसमा अझ रोचक कुरा त के छ भने करिब 4 दशक अघि सरकारले सर्वसाधारणसँग यो जग्गा अधिग्रहण गरे पनि कतिपयले अझै यस बापतको मुआब्जा पाएका या लिएका छैनन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडाध्यक्ष नवराज पराजुलीले विगतमा सरकारले जबरजस्ती मुआब्जा लिन लगाए पनि उक्त रकम निकै थोरै भएको दावी गरे। 8 जना जग्गा धनीले चलन चल्तीको मूल्य अनुसार सरकारले मुआब्जा दिनुपर्ने माग गर्दै यसअघि दिइएको मुआब्जा अस्वीकार गरेका हुन्।
जग्गाको मुआब्जा दिने कुरामा महानगरपालिकाको उसको क्षमताभित्रको कुरा पर्दैन। जब आफ्नो क्षमताभित्रको कुरा पर्दैन भने राज्य पक्षलाई त गुहार्नै पर्यो। त्यो मुआब्जाको लागि आवश्यक पर्ने रकम 100% रकम काठमाडौँ महानगरपालिकालाई नेपाल सरकारले उपलब्ध गराइदिनु पर्यो। त्यो मुआब्जा वितरणको काम सकिएपछि त्यहाँ राज्यले चाहे जस्तो, आम जनताले चाहे जस्तो स्वदेशी विदेशी सारा मान्छेहरू आवत जावत गर्ने ठाउँ, त्यहाँका स्थानीय बासिन्दाहरूको सबैको निम्ति आकर्षक बन्ने गरी त्यहाँ राम्रो खालको पार्क बनाउने योजना छ। तिनकुनेको जग्गाको मुआब्जा निर्धारण भएको 5.5 वर्षपछि 5.5 वर्ष अगाडिकै दरमा मुआब्जा लिय भनेर राज्यले अधिग्रहण गरेको जग्गाको हकमा त्यसो भन्छ। जनतालाई मर्का पर्छ कि पर्दैन? त्यो निर्णयकर्ताहरू, त्यो मुआब्जा लिन आऊ भन्नेहरू, उनीहरूले आफ्नो प्रोपर्टी, आफूले जोगाड गरेको प्रोपर्टी 5.5 वर्ष अगाडिको दरमा ल्याऊ भन्यो भने दिन्छ जनतालाई?
यो सबै हेर्दा यसको मुआब्जा विवाद सुल्झिन अझै कति समय लाग्ने भन्ने नै टुङ्गो छैन। उता 18औं सार्क सम्मेलनकै क्रममा तीन कुनेबाट सिनामङ्गल जाने बाटोतर्फ रहेको सँगैको सानो खाली जग्गाको सजावटको जिम्मा एउटा निजी संस्थाले लिएको थियो, जुन अहिले सुन्दर र हरियालीले परिपूर्ण देखिन्छ। तर सहरको बीचमा महानगरपालिकाको जिम्मामा रहेको यति धेरै जग्गाको उचित संरक्षण र व्यवस्थापन हुन नसक्दा सहरी सुन्दरता मात्रै बिग्रिएको छैन, स्मार्ट सिटीको नारा दिएर जनप्रतिनिधि बनेकाहरूलाई पनि यसले गिज्याइरहेको छ।
यसरी सहरी सौन्दर्यता बिगारेको अनि भर्खरै जनप्रतिनिधि भएर आएकाहरूलाई गिज्याइरहेको यो जग्गा व्यवस्थापनमा सम्बन्धित पक्षले झारा टार्ने बाहेक देखिने गरी काम गर्न सकेको छैन। अनि प्रश्न उठेको छ, विगत 4 दशकदेखि अलपत्र यो जग्गा कहिलेसम्म यसरी नै रहला त? सम्बन्धित निकायको भनाई देखाउनेछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, स्थानीय निकायमा जनप्रतिनिधि नभएको अवस्थामा पटक पटक महानगरपालिकाका कर्मचारीले यो पार्कलाई व्यवस्थित गर्ने योजना बनाए पनि त्यो सफल हुन सकेको छैन। योजना केवल योजनामै सीमित छ। धेरैले स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि यो पार्कको काम अघि बढ्ने अपेक्षा गरेका थिए, तर डिजाइन नै तयार भइसकेको शान्ति मण्डला बन्ने नबन्ने नै अन्यलमा छ, किनकि कर्मचारीले बनाएको योजनाको निरन्तरता हुने या नहुने सम्पूर्ण भूमिका केवल जनप्रतिनिधिको हुनेछ।
लामो समयको अन्यलतापछि पार्कको डिजाइन नै बनिसकेको अवस्थामा यसको निर्माणले गति लिने अपेक्षा धेरैले गरेका छन्। तर हामीले यसको निर्माण कार्य अघि बढ्न नसकेको विषयमा काठमाडौँ महानगरपालिकासँग जिज्ञासा राख्दा मुआब्जा विवाद नै मुख्य बाधक बनेको जानकारी पाइयो।
महानगरपालिकाले मात्रै नै हामीले किनभने मुआब्जा दिने भनेको यो चाहिँ अब नेपाल सरकारकै कोही कुरा हो। त्यो बेला नेपाल सरकारले पठाएको पैसा पनि केही व्यक्तिहरूले नलिएको कारणले हामी त्यो पैसा हामीले फिर्ता नै पठाइदियौँ। अब नेपाल सरकारले एउटा केही न केही यसलाई सोचेर त्यही दर रेटमा चाहिँ केही व्यक्तिले अब लिएको छन्, त्यहाँ पनि विवाद हुन्छ। फेरि अहिले पहिला केही व्यक्तिले कम पैसा त्यो बेलामा लिएको छन्, अब त्यसलाई फेरि उनीहरू आउलान्, फेरि त्यो पनि चित्त बुझाउन हामीलाई चाहिँ अब त गाह्रो छ र समयमै उहाँहरूले बुझिदिएको भए यो चाहिँ समस्या चाहिँ आउने थिएन।
त्यसो त यो विषयलाई महानगर प्रमुखले गम्भीर रूपमा नलिएको देखिएको छ। सर्वसाधारणले भोगचलन गरिरहेको जग्गा राज्यका लागि भनेर अधिग्रहण गरिए पनि 4 दशकदेखिको यो ठाउँ विभिन्न व्यक्ति र संस्थाको प्रयोजनमा उपयोग भइरहेको छ, जसका कारण यो आसपासका बासिन्दाले धुलो लगायतका समस्या भोगिरहेका छन्। यद्यपि तदारुकता देखाउने हो भने यो समस्या छिट्टै समाधान हुन सक्ने देखिन्छ।
यसमा चाहिँ स्थानीय विकास मन्त्रालयले चाहिँ पहल गरिदिनुपर्छ, किनभने यसको लागि भोलि ठुलो पैसा पनि छ, किनभने 2 अरबभन्दा बढीको यसको चाहिँ बजेट छ। हामीले नेपाल सरकारसँग भोलि गएर पैसा पनि माग्नुपर्छ कि अब पिपिपी मोडेलमा यो प्राइभेट सेक्टरमा गएर यो चाहिँ चल्दैन, किनभने त्यहाँ उनीहरूले लिने बित्तिकै त्यसलाई फेरि व्यापारिक रूपमा प्रयोग हुन्छ। हामीले सकेसम्म हामी चाहिँ व्यापार रूपमा प्रयोग चाहिँ नहोस्, यसलाई चाहिँ एउटा पार्कको रूपमा र देख्दाखेरि आउनु जाने व्यक्ति, विदेशी पर्यटक तथा स्वदेशका पर्यटक र यहीँका अब महानगरभित्र अब का बासिन्दाहरूले ओहोर गर्दाखेरि त्यसलाई यसो झलक हेर्दा आँखा कस्तो राम्रो होस् भन्ने चाहिँ खालको चाहिँ बन्नुपर्छ।
उता मुआब्जा लिइसकेका स्थानीयले पनि यो ठाउँ धेरै समय खाली राख्नु नहुनेमा जोड दिएका छन्। सरकारले कुनै प्रयोजनका लागि मागेको जग्गामा मुआब्जालाई लिएर अर्को थाप्न नहुने केही सर्वसाधारणको भनाइ पनि छ। आफूहरूले अदालतको फैसलालाई सम्मान गरेर सरकारले दिएको मुआब्जा स्वीकार गरेको भन्दै बाँकीले पनि मुआब्जा लिएर सरकारलाई सहयोग गर्नुपर्ने मुआब्जा लिएका स्थानीयको धारणा छ।
मुआब्जाको विषयमा अन्तिम निर्णय सर्वोच्च अदालतको डिभिजन बेन्चले दिइसकेको छ। अब यो अवस्थामा बढाउन मिल्यो भने सबैले पाउँछन्, बढेन भनेदेखि कसैले पनि पाउँदैन। त्यो सिद्धि यतिकै रह्यो। र यसमा तिनकुनेमा खास गरिकन बनाउनु पर्थ्यो पार्क नै। अहिलेसम्म पार्क बनाउन यी मुआब्जा चाहिँ नबुझेका नपाएकाहरूले मुआब्जा नलिएको कारणले त्यो रोक्का बेला बेलामा रोकिराखेका छन्।
सर्वसाधारणलाई पनि जनप्रतिनिधि आएपछि यो योजना उनीहरूको प्राथमिकतामा नपरेको जस्तो लाग्छ। उनीहरूले सहरको बीचमा सुन्दरता नै बिगार्ने गरी खाली राखिएको जग्गालाई पार्कमा रूपान्तरण गर्न सबै लाग्नुपर्नेमा जोड दिएका छन्। यसले वातावरणीय प्रदूषण घटाउनुका साथै सहर पनि सुन्दर देखिने उनीहरू बताउँछन्। साथै नेपाल घुम्न आएका पर्यटकलाई पनि यसले सुन्दर नगरीको झल्को दिने र उनीहरूमा नेपालप्रतिको सकारात्मक धारणा बन्ने स्थानीय युवाहरूको बुझाइ छ।
यो जग्गा धनीहरूको जग्गाको पैसा अब के भयो त्यो त हामी जान्दैनौँ। त्यसमा नमिलेर फेरि जग्गा धनीहरूले विरोध गरेर यो अड्केको हो। तर जसको भए पनि पाउनेले पनि उचित क्षतिपूर्ति पाएर यो एउटा चाहिँ तपाईँको मुटु राजधानीको ठाउँ होइन, यस्तो ठाउँमा चाहिँ तपाईँको एउटा स्मारक बगैँचा बनाएर तपाईँको चाहिँ यहाँ त भन्नुहोस् न यो झल्किन्छ नि यो त काठमाडौँ। अब यत्रो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको एयरपोर्ट छेउमा यस्तो अव्यवस्थित त यो त अब हामीलाई नै लाज हुन्छ भन्नुहोस्, अब के भन्ने त्यसमा त।
यो ठाउँलाई जुन पार्क बनाउने भन्ने पहिलेदेखिको नै पूर्व योजना भएको कारणले गर्दा सकभर यसलाई चाहिँ पार्कको रूपमा सदुपयोग गर्दा सरकारलाई केही आम्दानीको स्रोत पनि हुन्थ्यो।
यत्तिकै अब गाडीहरू राख्नुभन्दा होइन, केही कुरामा अब पार्कहरू नै बनाइदियो भने त एउटा त अब यो एयरपोर्टको नजिक छ होइन।
यो तिनकुनेको खाली जग्गामा कहिले विदेशी आउँदा छेक्न पर्यो भनेर जस्ताको बार लगाइएको छ अनि कहिले सुन्दर पार्क त कहिले मण्डला बनाउने योजना अघि सारिएको छ। तर विभिन्न कारणले सबै काम भने एकपछि अर्को गर्दै रोकिँदै आएका छन्। यो खाली जग्गा व्यवस्थापनमा स्थानीय तहमा आएका जनप्रतिनिधिको पनि आँखा पुग्न सकेको छैन। यी सबै कार्यले तिनकुनेलाई सधैँ जिस्काइरहे जस्तो मात्रै देखिन्छ। अब यो जग्गाको व्यवस्थापनमा सरकारवाला सबैले पहल गर्नुपर्छ र तिनकुनेलाई राम्रो पार्कको रूपमा कसरी विकास गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिएर सोही अनुरूप काम गर्न जरुरी छ।
4 दशक अघि अधिग्रहण गरेर कुनै प्रयोजनमा आउन नसकेको तिनकुनेको यो जमिन खोसिनेहरूको लागि पीडा बनेको छ भने मुआब्जाको विवाद पनि अझै टुङ्गिएको छैन। निर्माणका लागि अनेकौं डिजाइन मात्र बनाइनु अनि कुनै निर्माण नै नहुनुको पर्याय बनेको छ तिनकुनेको खाली जमिन। यसरी अधिग्रहण, मुआब्जा, संरचना निर्माण सबै क्षेत्रमा 4 दशकदेखिका पञ्चायती प्रजातन्त्र, संवैधानिक राजतन्त्र, गणतन्त्रका सरकार पूर्णतः असफल रहेको देखिन्छ। सर्वसाधारणबाट उनीहरूको व्यक्तिगत सम्पत्ति सरकारले लिने तर प्रयोजनमा ल्याउन नसक्ने प्रवृत्तिले अधिग्रहण नै बेकामे जस्तो देखिएको छ। अर्कोतिर विशिष्ट व्यक्तिदेखि नेपाल भ्रमणमा आउने पर्यटकको पहिलो आँखा पर्ने क्षेत्र कुरूप देखाएर राख्नु नेपालको इज्जतमा नै आँच आउने कार्य हो। यथाशीघ्र यस सम्बन्धमा कार्यप्रगति नहुने हो भने नवनिर्वाचित स्थानीय, प्रादेशिक र केन्द्र सरकारकै अकर्मण्यता ठहरिनेछ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा SMS मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।